राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको क्रेजले झण्डै दुई तिहाईको बहुमत पायो। रास्वपामा 101 सांसद भए पनि अहिले सरकार र पार्टीको बचाउमा सभापति रवि एक्लै देखिन्छन्। रवि अहिले आफू नै घेराबन्दीमा पर्ने गरी सरकारका हरेक काममा काँध थापिरहेका छन्। सभापति लामिछानेको दिनचर्या अहिले बुढानीलकण्ठ स्थित दुई रोपनीमा बनेको नयाँ घरको कम्पाउन्डमा बित्छ। उनले आफ्ना असन्तुष्ट सांसदहरूसँग बिहानी समय बिताउने गरेका छन्। सरकारका पछिल्ला गतिविधि, चाहे त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य होस् वा प्रधान न्यायाधीश नियुक्तिको विषयमा उठेका प्रश्नहरू, रविले अस्वाभाविक रूपमा काँध हाल्दा प्रधानमन्त्री बालेन र शाहले एकपछि अर्को एकलौटी निर्णय गरिरहेको भन्दै पार्टीभित्रै असन्तुष्टि चुलिएको छ। यतिसम्म कि बजेट लेख्ने काम अर्थ मन्त्रालयको भए पनि अहिले प्रधानमन्त्री कार्यालयमा बजेट लेखनको कार्य भइरहेको छ। निर्वाचनभन्दा पहिले नै हालका अर्थमन्त्रीलाई बजेट लेख्न निर्देशन दिएका सभापति लामिछानेले अहिले प्रधानमन्त्रीलाई अन्धाधुन्दा साथ दिँदा प्रधानमन्त्री शाह झन शक्तिशाली बन्दै गएको सङ्केत देखिएको छ। त्यति मात्र होइन, जनताबाट अनुमोदित भएर आएका सांसदभन्दा प्रधानमन्त्रीको सचिवालयको हैसियत बढी देखिँदै गएको छ। मन्त्रालयको काम होस् वा अन्य कुनै पनि विषयमा प्रधानमन्त्रीको सचिवालय हाबी हुँदै आएको छ। अहिले रास्वपाका प्रभावशाली सांसदहरू नै सरकारका गतिविधिप्रति असन्तुष्ट छन्। सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, जगदीश खरेलदेखि पूर्व उपसभामुख इन्दिरा राणा मगरसम्म असन्तुष्ट देखिन्छन्। सरकारको कार्यशैलीप्रति सांसदहरूले एकपछि अर्को गुनासो गरिरहेका छन्, तर रविले भने सरकारलाई काँध थाप्न छोडेका छैनन्।
हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ।
आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकार भएकाले पनि सरकारको रक्षा गर्नु सभापतिको दायित्व हो। तर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा सरकारको बचाउ गरे पनि छाती थाप्ने बाचा गरेका सभापतिले सुकुम्बासीका आँसु भने देखेनन्। प्रधानमन्त्री शाहका हरेक गतिविधिमा साथ दिँदै बचाउमा उत्रिँदै आएका रविलाई लागेको छ आफूमाथि लागेका मुद्दाका बारेमा सरकारले सहजीकरण गरिदिनेछ र म जोगिनेछु। तर आफूलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेकी पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई त नछोड्ने बालेनले के रविलाई छुटकारा देलान् कि सभापति लामिछाने सरकारको बचाउमा एक्लै बाहुबली शैलीमा उत्रिरहेका मात्र हुन्?
गम्भीर अध्ययन गरेर बोल्नु पर्यो, तथ्यमा आधारित भएर बोल्नु पर्यो, होइन? अलिकति अब फिलोसफी बुझ्नु पर्यो, पोलिटिक्स बुझ्नु पर्यो, एउटा राज्य सञ्चालनको चाहिँ विधि बुझ्नु पर्यो, कानुन निर्माणको एउटा प्रक्रिया बुझ्नु पर्यो, सहमति र असहमति के हुन्छ, के हुन्, कस्तो हो।
अर्कोतर्फ रास्वपाभित्र सांसदहरू गुटबन्दीमा लागेको कुरा त स्वयं सभापतिले नै सार्वजनिक रूपमा बोलेका छन्। उनले सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा रवि वा बालेनको भनेर नहिँड्न निर्देशन मात्र दिएनन्। यदि त्यसो गरे अहिले त केही मन्त्री र समितिको सभापति बन्न लागेकाहरू वञ्चित भएको उल्लेख गर्दै अर्को निर्वाचनमा टिकट समेत नदिने चेतावनी दिए। एकातिर असन्तुष्ट सांसदहरूलाई आश्वासन दिइरहने र अर्कोतर्फ गुटबन्दी नगर्न चेतावनी दिने रविको दोहोरो चरित्र देखिएको छ, जसले गर्दा प्रत्यक्ष निर्वाचित सांसदहरू न त रवि र बालेनसँग भिड्न सक्छन्, न त आफ्ना एजेन्डा नै राख्न सक्ने अवस्थामा छन्। प्रधानमन्त्रीलाई भेट्ने र आफ्ना कुरा राख्ने समय समेत नपाउने तर रविले आश्वासन र धम्की सँगसँगै दिने गरेकाले रास्वपा सांसदहरू मौन जस्तै छन्। अहिले रास्वपाभित्र आशिका तामाङले विद्रोह छेड्ने आँट गरेकी छन्। अब अन्य सांसदले पनि त्यस्तै आँट नगर्लान् भन्न सकिन्न। राजनीतिमा साथ र शक्ति स्थायी हुँदैन, तर निर्णयको प्रभाव दीर्घकालीन हुन्छ। अब सरकारको हरेक निर्णयमा काँध थाप्दै हिँडिरहेका लामिछाने भोलि आफ्नै पार्टीभित्रको असन्तुष्टि र जनविश्वासको कडा परीक्षामा उभिनुपर्ने हुन सक्छ। यदि संवादको ढोका बन्द भयो र असन्तुष्टि विद्रोहमा परिणत भयो भने घेराबन्दी बाहिरबाट होइन, आफ्नै पार्टीभित्रबाट सुरु हुने निश्चित छ, जसले गर्दा लामिछाने यति बेला सत्ता जोगाउने र आफू जोगिने स्वार्थको दोसाधमा उभिएका छन्। बाह्य घेराबन्दी भन्दा पनि आफ्नै पार्टीभित्रका नेताहरूको असन्तुष्टि र प्रधानमन्त्रीको बढ्दो एकाधिकारले उनलाई झन्झन च्याप्दै लगेको छ। यदि उनले समयमै आफ्ना सांसदहरूको आवाज र भुइँतहका जनताको मर्म बुझ्न सकेनन् भने उनको बाहुबली छवि आफ्नै राजनीतिक पतनको कारण बन्न सक्छ। पपुलिजमले सत्तासम्म पुर्याए पनि आन्तरिक लोकतन्त्र र नैतिकता बिनाको राजनीति धेरै दिन टिक्दैन भन्ने सत्य रविले बुझ्न ढिलो गर्नु हुँदैन। फलत सरकारका गतिविधिमा काँध थापिरहेका र असन्तुष्ट सांसदहरूलाई थुमथुमाउँदै संवाद अगाडि बढाइरहेका लामिछानेको नेतृत्वले रास्वपालाई दिगोपना दिन्छ कि पुरानै दलहरूको हैसियतमा पुर्याउँछ, त्यो भने हेर्न बाँकी छ।